अचम्म लाग्छ के बा हैन, 34 वर्षसम्म देशमा पुराना पार्टीहरूले केही गरेर देखाउन सकेनन् हैन। अनि हिजो अस्ति भर्खर आएको बालेन रविहरूले जितेर देशमा केही गर्छु भन्दा हैन, यिनीहरूलाई के भएको हो के यार? के तिमीहरू साँच्चै देशको दुश्मन हौ कि हैन? देश बनोस् भन्ने चाहन्छौ कि चाहदैनौ के यार? मलाई कहिलेकाहीँ यस्तो नराम्रो लाग्छ हैन, नेताहरूले यत्रो 34 वर्ष लगाए नि हैन, यत्रो 34 वर्ष लगाए नि, देशमा केही पनि भएन नि। मलाई के लाग्छ, झोलेहरू बनाउन मात्र टाइम लाग्यो कि जस्तो लाग्छ के। जो पनि सोसल मिडियामा आएर बालेनले यस्तो भन्यो हैन, बालेनले यो गरेन, यो गरेर देखा भनेर अहिले जुन तिमीहरू अहिले औलाले कोट्याइ कोट्याइ खोज्छौ नि, यो हक अनि अधिकारको कुरा गर्थ्यौ नि, हिजोको दिन केपी आउँदा, प्रचण्डे आउँदा, सेरे आउँदा के हेरेर बसेको थियौ त तिमीहरू? अलिकति लाज लाग्दैन यार? यो भनेको यो कुनै कुर्सीको लागि लडाइँ गर्नलाई आएको रासोपा होइन के, यो देश बनाउँछु भनेर आएको हो के। हिजोको दिन पुराना नेताहरूले त्यो कुर्सीको लागि आफ्नो सत्ता, आफ्नो पावर चलाउनको लागि यत्रो वर्ष कटाए नि त। अब देशको लागि के गर्छु भनेर आएको छ भने कति खेदो खनेको के यार। ए अमेरिकाको जासुस रे, लुसिफर रे होइन, अनि त्यसपछि इन्डियातिर मिलेको छ रे भन्छौ। ए बाबा, के कति भन्न सक्यो यार, कति भन्न सक्यो तिमीहरू? आखिर नेपाली भएर पनि होइन, नेपाली नागरिक भएर पनि तिमीहरू देशको लागि के गर्यौ त होइन? जब कि अब देशको लागि के गर्छु भनेर आएका छन् होइन, अनि उनीहरूलाई चाहिँ होइन अमेरिकाको मत्यारा रे होइन, अमेरिकासँग मिलेको रे, इन्डियासँग मिलेको रे, अब देश डुबाउँछ रे। प्लिज होइन, सबभन्दा ठुलो रोल अर्को एउटा कुराको पनि छ कि, त्यो कुरा के भनेपछि सोसल मिडियाहरूलाई होइन, झोलेहरूले त्यो हावा होइन, हावा पोस्टहरू गरेर होइन, मान्छेहरूको मनभित्र होइन, मानिसहरूको बिचमा चाहिँ नराम्रो म्यासेज हाल्न खोजिरहेका छन् कि बालेन यस्तो उस्तो हुन्छ भनेर कति कुरा यार त्यो चपाएको कि त्यति कुरा चपाउनु ठिक हुँदैन के होइन। के गर्न खोजेको भने आखिर सत्यको जित भएरै छोड्छ के। हिजो जब रवि जेलमा थियो, जब बालेनले काम गर्छु भन्दा बजेटहरू रोकिदिन्थे माथिका यिनी पुराना नेताहरूले, त्यति बेला कति तिमीहरू बोल्यो, के बोल्यो? जब यिनीहरूलाई देशले जिताएको छ, देशमा के होला भनेर जनताले विश्वास गरेको छ, अब त्यो विश्वासलाई चाहिँ तोड्नपट्टि लागेका छौँ कि हो। यहीँबाट थाहा हुन्छ कि हुने गर्ने मान्छे, राम्रो मान्छेको धेरै दुश्मनहरू हुन्छन् कि, त्यही भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। देश बन्छ भन्छ, अब आउने पुस्ता चाहिँ म जस्तो र तिमीहरूका छोराछोरीहरू पनि अहिले काम नपाएर विदेश गएका छन् नि त, अमेरिका, अस्ट्रेलिया, जापान, के को लागि गएको, के को लागि गएको? देशको यस्तो हालत भएर होइन, भोलिको दिन यही रवि अनि बालेनले आउने पुस्ताले देश बनायो भने फेरि तिनीहरू आउन सक्छन् होइन। भोलिको दिन हामी पछि आउने पुस्ताहरूले विदेश जानु पर्दैन भन्ने कुरा बुझेको खै त यार, कहाँ छ क्या तिमीहरूको दिमाग? एउटा कुरा चाहिँ जहिले पनि हेक्का रहोस् होइन, 34 वर्षसम्म केही पनि गर्न सकेनन् होइन। हाम्रो देशमा झोलेहरू मात्रै धेरै उब्जिएछन् होइन, पार्टीका धेरै झोलेहरू मात्रै उब्जिएछन् होइन, अनि त्यसको असर अझ आउने कति वर्षसम्म हुने हो होइन। अब किनकि भाइरसहरू त अब धेरै उब्जिसक्यो नेपालमा होइन। र अर्को कुरा, अब रवि अनि बालेनको सत्ता छ होइन, अब यिनीहरूबाट अब हामी जस्तो युवाहरू मोटिभेट हुनुपर्छ के, हामीहरूले देशको लागि केही गर्नुपर्छ भनेर यिनीहरूले जब हामीलाई म्यासेज दिइरहेका छन्, यिनीहरूको जीवनबाट होइन, यिनीहरूको बानी अनि बेहोराबाट हामीले केही सिक्नुपर्छ। अनि अब यसको हो, यसलाई चाहिँ हामीले बढी जोड दिने हो के। ल हिजोको दिन पुराना पार्टीहरू आयो होइन, तिनीहरूले गफ मात्रै हान्ने, भाषण मात्र दिने, तर बानी अनि बेहोरामा मतलब काममा गरेर देखाएनन्, जसले गर्दा धेरै झोलीहरू यस्तै यस्तै गफाडीहरू मात्रै उत्पन्न भयो कि। अब यो समयमा रासोपाले केही गरेर देखायो भने यो बालेन अनि रविको जीवनबाट चाहिँ युवाहरू प्रभावित हुन्छन् के, अनि तिनीहरूले पनि भोलिको दिन करप्सन गर्नुहुन्न, देशको लागि चाहिँ केही गर्नुपर्छ रवि अनि बालेनले गरेको जस्तै भनेर एउटा उदाहरण के, उदाहरण बन्नुपर्छ बालेन अब रविलाई होइन। यिनीहरूले चाहिँ एउटा उदाहरण बनेर देखाउन खोजिरहेका छन्, त्यही भएर यिनीहरूको खुट्टा काट्न छोडौँ होइन, खुट्टा काट्न छोडौँ। यदि हामी उनीहरूलाई साथ सपोर्ट दिन सक्दैनौँ भने कुरा पनि नकाटौँ, यदि दिन सक्छौँ भने मन तन लगाएर यिनीहरूलाई साथ दिउँ, किनकि यिनीहरू आफ्नो परिवार बनाउन पनि आएका होइनन्, यिनीहरू आफ्नो देश बनाउन आएका हुन्। र अर्को कुरा जनताहरूलाई के भन्छु भनेपछि, रासोपालाई किन साथ दिने भनेपछि, भोलिको दिन जसरी म अहिले यहाँ विदेश आएको छु आफ्नो श्रीमती आफ्नो बच्चा बच्चीलाई छोडेर होइन, हाम्रो आउने पुस्तौँ पुस्ता फेरि विदेश आउनु नपरोस् के, काम गर्ने हिसाबले हो, के बिजनेस गर्छु विदेशमा आएर के ठुलो गर्छु हो, त्यस्तो किसिमले यहाँ आउन सकुन् के पढेर, बुझ्यौ नि।
तर जुन एउटा घरबाट स्टार्ट हुनुपर्ने हो, एउटा देशबाट नागरिकले पाउनुपर्ने कुरा हो नि, देशमा गर्छु भन्ने युवाहरूले आफ्नो देशमै पहिला पाउनुपर्छ के, अनि केही गर्छु भनेर बाहिर आउँदा त्यो चाहिँ गर्वको कुरा हो के। जबकि हातमुख जोड्नको लागि मात्र एउटा नेपाली एउटा युवाको जीवन नै खाडीमा बितिरहेको छ होइन, अनि त्यो के राम्रो कुरा हो त? त्यो राम्रो कुरा होइन नि त। त्यही भएर रवि अनि बालेनलाई चाहिँ हामी सपोर्ट गर्न छोड्नु हुँदैन। यो भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् है, मलाई फलो गर्न पनि नभुल्नु होला।